पर्दै भयो बेलुका।
किन र?
ओहो, किन नि?
कति रमाइलो हुन्छ नि।
हुन त रमाइलो हाम्रो
हो नि, जति खाए नि छम छम खुब स्या खानु भयो होला।
अँ
अस्ति मलाई चाहिँ स्या खुवाउनु भन्नुभएको थियो त।
सिया सिया अरे हो।
स्या। यति
म त
दाइ, तपाईँले सिया खानुभएको र?
बेला हामी कहाँ छौँ? दरबार मार्ग।
मैले होइन।
त्यही त हो।
किन नखानु? खानु मलाई बाइक छ। तर त्यो दिन हामीलाई चाहिँ यति हेला गर्न नहुने हो, मलाई चाहिँ थाहै थिएन।
तपाईँ किन नआएको त्यो दिन?
मलाई कसैले इन्भाइट गरेन, यस्तो इन्भाइट गरेको भए सायद
इन्भाइट त हामीलाई घर गइसकेको थियो मेसेन्जरमा।
हामी ठ्याक्कै यति बेलामा यो दरबार मार्ग नारायणहिती राज दरबार परिषदमा जाममा परेका छौँ।
मान्छेले
यस्तो छ साथीहरू, हामी
म्यानेज गर्ने मान्छेलाई है।
नारायणहिती राज दरबार परिषदको सिन म तपाईँहरूलाई देखाउँदैछु।
अनि त्यो के बेला सरलाको पालि थियो कि, अनि त्यसपछि सरलाको पालि थियो, अनि सर 5 बजीसम्म त त्यहीँ अफिसमै बसेर यता उता गर्ने नगर्ने।
यता नारायणहिती राज दरबार परिषदको केही सिन तपाईँहरूलाई हामी देखाउँदैछौँ। पानी परिराखेको छ, यस्तो अवस्था छ साथीहरू। यहाँ चाहिँ
त्यहाँबाट उता गएपछि घन्टाघर, यहाँबाट तलतिर गएपछि कमलादी।
सिधा गएको घन्टा घर नि। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ, यहाँबाट बायाँ अथवा लेफ्ट
अँ,
अब कमलादीतिर लाग्छ।
लाग्यो भनेदेखि कमलादी।
अब कमला मोडै भन्नु।
अब हामी कमलादी मोड्दैछौँ।
कमलादी पनि होइन यो, थाहा छ यसलाई?
के भन्छ र यसलाई?
यो तिन धारा, तिन धारा यो।
के धारा? तिन धारा। ए यसले तिन धारा भन्छ, तिन धारा।
यो तिन धारा होइन, यहाँबाट गएपछि कमलादी।
कृष्ण पाउरेटी हेर्नेको त हो।
कृष्णबाबु त कमल पोखरी भइगयो नि।
अनि हामी तिन धारा, त्यसपछि कमल, ए
यो कमल पोखरी अब छुयो के अरे कमलादी।
कमलादी मन्दिर। यो कमलादीको मन्दिर हो नि दाइ?
तिम्रो बाजे मन्दिर तल छन् कमलादी मन्दिर।
ए के को मन्दिर हो यो?
यो त त्यत्तिकै नै
त्यत्तिकै।
एउटा लाग्ने दायाँ लाग्ने, ए उता जानुपर्ने छ। कमलादी परिषद, नेपाल प्रज्ञा प्रतिष्ठान भवन एरियामा आइपुगेका छौँ। यति बेला
पठाइदेऊ त्यसो भने त अब। अँ
पानी परिराखेको छ, यस्तो झमझम पानी परिराखेको छ।
ल
आज दिनभरि पानी पऱ्यो भने हुन्छ। बिहान सोह्रखुतेमा म नमजाले रुझेँ, पानी परिराखेको छ, यस्तो जाम छ हेर्नु यो। अब सुन्ताजीलाई खाल्टोमा हालिदिने अनि गाडी चाहिँ लिएर हिँडिदिने।
लिएर हिँडिदिने।
अब यहाँ खाल्डो पनि जाने हो, त्यो भङपारे त्यहीँ हो।
खाल्टो नि खतरै खाल्टो परेको रहेछ कि त्यो, त्यस्तो
ए यतै हो दाइ भङभरेको?
त्यो भङपारे त्यहाँ देख्यो नि त
होइन अगाडि
ए राम।
उहाँ ऊ सिधै
सेवाग्राही पार्किङ भनेको छ। यो कुन अर्को ब्याङ्कको हो कि के को अफिस हो?
ब्याङ्क होइन, सरकारी अफिस हो।
ए यो उकालोबाट अब हामी लेफ्ट लाग्ने हो यहाँबाट बायाँ। खासमा हेरौँ दायाँ।
यो भङपारे हेर्छौँ, हेर्नु जानु।
ए बाबा, हेर्नु त दाइ।
बाबा भङपारे कस्तो राम्रो छ, हेर्नु जानु न।
बबाल भङ परेछ। अब त्यहाँ जाने हो, जाउँ न एकछिन गएर
नै
त्यहाँभित्र दरबार छ यार,
हो कि जाउँ न
हो।
200 के अरे कति 800-400 वर्ष अगाडि बनाएको पो त त्यो। कस्तो दामी दरबार छ।
जाने हो। कुमार सर, यहाँ कहाँ रोक्नु रहेछ
म त जस्तो चाहिँ हेरेको मान्छे किन जानु।
हो र? यहाँ यस्तो रहेछ
डिजिटल युनिभर्स यहाँ हो। फोटो लाग्यो भने झ्याउ हुन्छ, त्यही भएर दिदी साइड लाइन साइड लाइन जान्थे।
र दोस्तों साथीहरू, हामी कहाँ छौँ भन्दाखेरि।
दोस्तो, हामी यति बेला कमलाटी। हेलो साथीहरू, रमाइलो यात्रा भइरहेछ। अब हामी यहाँबाट लेफ्ट साइडतिर लाग्नेछौँ। यो चाहिँ केन्द्र हो कि सौरो हो, मलाई चाहिँ यसको नाम खासै थाहा छैन साथीहरू।
माइक अफिस के भने?
त्यहाँ के लेखेको मैले लाजा भन्ने मात्रै देखेँ कि।
अफिस हो त
त्यो प्लाजा होला नि।
काठमाडौँ प्लाजा।
प्लाजा यार, म त के यार
क्या यार क्या
लाजा पो भने त म त लाजा लज्जा भने जस्तो नि।
लाजा।
ऐश्वर्यलाई दिएको राजाले बिहामा,
ऐश्वर्यले राजालाई दिएको,
राजाले उसलाई दिएको के छोरीलाई के भन्छ ऐश्वर्य के को छोरीमा श्रुतिलाई दिएको।
ए श्रुति दिएको त्यो बिल्डिङ
श्रुति राज्यलक्ष्मी शाहलाई दिएको हो र
बिच
गोर्खेलाई।
अहिले त्यसैको नाममा छ र त्यो बिल्डिङ।
बुढोले लगाला के अरे?
अब हामी यहाँबाट बायाँ लेफ्ट साइडमा लाग्छौँ, जहाँबाट हामी सामाखुसी निस्कन्छौँ। अनि सामाखुसीबाट सिधै हामी पुग्नेछौँ गङ्गबुचोक मनमैजू। अनि हामी त मनमैजू जाने हो नि दाइ, अनि किन हामी यताबाट आइराखेछौँ आज?
साथीहरू, यति बेला हामी लाजिमपाट आइरहेका छौँ। अब हामी सामाखुसी जाँदैछौँ। सो गाइज, आजलाई हामी यति राख्नेछौँ। नेक्स्ट भिडियोमा बाँकी भाग म नेक्स्ट भिडियोमा राख्नेछु। So bye bye, bye bye all. Please subscribe my channel.